यो सबै संस्थाहरूको हकमा लागू हुन्छ। नेपाली कांग्रेस पार्टी पनि नेपालको सबैभन्दा पुरानो राजनीतिक संस्था हो। पुरानो राजनीतिक संस्था भएको कारणले गर्दाखेरि यहीसँग इतिहासको कुरा गर्दै गर्दा त त्यो त काङ्ग्रेससँगै जोडिन्छ नि। चाहे त्यो खनियावासको विद्रोह होस्, चाहे त्यो सोलुको काण्ड होस्, चाहे त्यो मधेसमा जाँदै गर्दा दुर्गानन्द झाले त्यहाँ गएर राजा महेन्द्रलाई गएर बम हानेको काण्ड होस्, चाहे रामनारायण मिश्रको चाहिँ काण्ड होस्, सबै काण्ड यस्तो खालको कुरा कोसँग जोडिन्छ भन्दा काङ्ग्रेससँग जोडिन्छ। त्यसै यसको जगेर्ना गर्ने काम, यसको संरक्षण गर्ने काम पनि नेपाली कांग्रेस पार्टीले नै गर्नुपर्नेछ। यसलाई हामीले हाम्रा यी कोर भ्यालुजहरू, यो हाम्रो आत्मा हो, हाम्रो पार्टीको लिगेसी भनेको दामन पाखरिनहरूको इतिहास भनेकै त्यो त्यसको निरन्तरता नै नेपाली काङ्ग्रेसको इतिहास हो। पछिल्लो समयमा नयाँ पुस्ताको मानिसहरूमा जस्तो अहिले 8-9 कक्षा पढ्दै गएकोलाई नेपाली कांग्रेस पार्टीको बारेमा यसरी बुझाइएको छ वा बुझिएको छ, काङ्ग्रेस भनेपछि के हो भन्दै गर्दा उसले यही निकट विगत अस्ति भर्खर 5-7वटा काण्ड छ, त्यो काण्डसँग केही नामहरू जोडिने भए त्यो नामहरू जोडिने कुरासँग उसले काङ्ग्रेसलाई त्यसरी जोडेर हेर्ने भए, को दामन पाखरिन, को दुर्गानन्द झा, को रामनारायण मिश्र। उदाहरण बीपी कोइरालादेखि गणेशमान सिंह हुँदै आएका नामहरू सँगसँगै यस्तो नाम त हामीसँग सयौँ नामहरू छ नि। भीमबहादुर तामाङको नाम कसले सम्झने, बलुवाल राईको नाम कसले सम्झने, गोपीकरण नेमाङको नाम कसले सम्झने, कसले सम्झाउने? यो प्रत्येकसँग इतिहास जोडिएको छ। हामीले सम्झाउनु पनि पर्नेछ, सम्झाउनु पनि पर्नेछ। र यो नेपाली कांग्रेस पार्टी जो अहिले हामीहरू अब यसलाई अगाडि लिएर जाने कुराहरूको सन्दर्भमा हामीले गर्ने पनि यही हो। मैले त साथीहरूलाई भनेको छु, आजको समस्यालाई पर्गेल्ने हो र भोलिका निम्ति तयारी गर्ने। हिजोबाट हामी भाग्ने होइन र हिजोमा टाँसिएर बस्ने पनि होइन, हिजो अड्केर बस्ने पनि होइन, हिजोबाट सिक्ने हो। दामन पाखरिन जस्तो यस्तो लडाकुहरूको, यस्तो विद्रोहीहरूको चेतबाट, जीवनबाट, उनीहरूले बाँचेको जीवनबाट यसबाट सिक्ने, त्यसबाट प्रेरणा लिने र अगाडिको यात्राको लागि तयारी गर्दै जाने काङ्ग्रेसले गर्ने सङ्कल्प यही हो। म एकपटक फेरि सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। पार्टीको बारेमा केही कुराहरू उठेका छन्, यो आज राइट मञ्च होइन, खालि यति मात्र कुरा भनौँ। नेपाली कांग्रेस पार्टीको आजको दिनमा यसका तीनटा प्राथमिकताहरू हुन्। पहिलो प्राथमिकता हाम्रो घरभित्रको कुरा होइन, तर के भइदिएको छ अहिले नेपाली कांग्रेस पार्टी भनिसकेपछि काहीँ कसैले पत्रिका पल्टायो भनेदेखि पनि यहाँ भेला भयो, यहाँ छलफल भयो, यसको र यसको कुरा मिलेन, यसको र यसको कुरा मिल्यो। बाहिरबाट एउटा मान्छेले हेर्दै गर्दा मानौँ कांग्रेस पार्टीको सारा समय नै केमा गइरहेको छ भन्ने लागिरहेको छ भने त्यहीँभित्रको झगडा, त्यहीँभित्रको मिलाउने कुराहरू यो होइन, यो सेकेन्डरी कुरा हो, यो महत्त्वपूर्ण छ तर यो होइन। योभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको नेपाली काङ्ग्रेसको आजको दिनको सबैभन्दा पहिलो प्राथमिकता भनेको यसको राष्ट्रप्रतिको केही जिम्मेवारी छ। आज हामी सङ्घको प्रमुख प्रतिपक्षी दल हो। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै प्रतिपक्षी दलको पनि हुन्छ। प्रतिपक्षी दल अलिकति चुक्यो भने, ठिक भूमिका निर्वाह गर्न सकेन भने डेमोक्रेसी लडखडाउँछ। अहिले सरकारको जुन खालको रवैया छ, प्रवृत्ति छ, उसले गर्ने ठिक काम हामीले मद्दत गर्ने, तर उसको प्रवृत्ति, उसको रवैया अलोकतान्त्रिक हुँदै गर्दाखेरि त्यसलाई प्रश्न गर्ने, त्यसलाई ठिक ठाउँमा लिएर आउने, त्यसलाई ठिक ठाउँमा उभ्याउने त्यो ड्युटी यो इलेक्सनबाट पिपुलले हामीलाई दिए, त्यो हाम्रो जिम्मेवारी छ। यहाँ माननीय मुख्यमन्त्रीजी यहाँ हुनुहुन्छ। हामी 7वटा प्रदेशमध्ये 7वटा प्रदेशमा सत्ता पक्ष हो, 4वटा त हाम्रो साथीहरू मुख्यमन्त्री हुनुहुन्छ। 330 भन्दा बढी ठाउँमा हामीहरू अहिले स्थानीय सरकारमा, यहाँ आदरणीय भीमदाई यहाँ हुनुहुन्छ, हामीहरू देशभरिको स्थानीय सरकारमा हामी सबैभन्दा मुख्य मुख्य ठाउँहरूमा हामीहरू छौँ। भन्दा हामीहरू कहीँ सरकारमा छौँ, कहीँ प्रतिपक्षमा छौँ। ती ठाउँहरूबाट हामीले देश र जनताप्रतिको ड्युटी हामीले ठिक ढङ्गले पुरा गर्नुपर्नेछ। आजको दिनमा नेपाली कांग्रेस पार्टीको पहिलो प्राथमिकता यो हो। हामी अर्को हप्ताबाट करिब करिब 20-25 दिन काठमाडौँभन्दा बाहिर हुन्छौँ, सातै प्रदेश जान्छौँ। सातै प्रदेशमा सातैवटा प्रदेशको सरकारलाई हामीले बोलाएका छौँ। यो पटक प्रदेशको सरकारको बजेट, यो पटक प्रदेशको सरकारको नीति कार्यक्रम, प्रदेशको सरकारले दिने सुशासनको सन्दर्भमा शून्य सहनशीलता, हाम्रो आफ्ना कार्यक्रमहरू कसरी त्यसलाई यो कार्यक्रमले अहिलेको नेपालको अर्थतन्त्रको सङ्कट, यो सबै कुरालाई हेरेर हाम्रा प्रदेशका प्राथमिकताहरू कसरी ठिक गर्ने, हाम्रो स्थानीय सरकारलाई कसरी ठिक ठाउँमा उभ्याउने। हामी सातैवटा प्रदेशमा सबै स्थानीय सरकारलाई बोलाउँदैछौँ, त्यहाँ बोलाउँछौँ, छलफल गर्छौँ। सुशासनका सन्दर्भमा जेरो टलरेन्स हुन्छ। मैले सबैलाई भनेको छु, नेपाली कङ्ग्रेसको एकजना पनि वडा अध्यक्षले, एकजना पनि कुनै गाउँपालिकाको अध्यक्षले, कुनै मेयरले, कसैले पनि पार्टीको हामी प्रत्येक सदस्यले लेबी तिर्छौँ, सक्रिय सदस्य हुँदै गर्दा लेबी तिर्छौँ। हामी प्रत्येक सांसदले पनि 1000 2000 हाम्रो पार्टीको सामान्य लेबी छ।
त्यो लेभी बुझाउने बाहेक म अहिले पार्टी सभापति छु, पार्टी सञ्चालन गर्नको लागि भनेर एक रुपियाँ पैसा पनि पार्टीको खातामा कसैले हाल्नु पर्दैन। न पार्टीको खातामा पैसा हाल्नुपर्छ, न पार्टीको कुनै न चाहिँदैन। हामी त हाम्रो सदस्यहरू, हामी सबैले हामी आफ्नो पार्टी यसरी नै चल्नुपर्छ भनेपछि कहीँ चाहिँदैन। त्यसले पार्टीको पनि स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म सार्वजनिक जिम्मेवारीमा बसेको कुनै पनि व्यक्तिले एक रुपियाँको पनि एक सुकाको पनि तलमाथि गरेको कुरा त्यो एक्सेप्टेबल हुँदैन, त्यसमा जेरो टलरेन्स हुन्छ। हामीले स्थानीय सरकार, प्रदेश सरकार ठिक ढङ्गले चलाउने हाम्रो पहिलो कुरा यो। हाम्रो दोस्रो कुरा प्राथमिकताको विषय अघि जुन चाहिँ छिरिङ दाइले उठाउनु भएको छ, पार्टीभित्र बृहत्तर एकताको कुरा छ। पार्टीको सबै साथीहरूलाई मिलाएर लिएर जाने हो, सबै नेताहरूलाई मिलाएर लिएर जाने हो। म सभापति भएकोले मेरो विशेष जिम्मेवारी छ, मैले त्यसलाई लचकता देखाउनु पर्ने, मैले त्यसलाई अरू थप उदारता देखाउनु पर्ने, सबैको कुराहरू सुन्नुपर्ने। मैले मेरो पार्टीको मभन्दा अगाडिका सभापति, मभन्दा अगाडिका नेताहरूले जिम्मेवारी लिँदै गर्दाखेरि सबैलाई मिलाउनका निम्ति त्यो उदारता देखाएको मैले देखेको छु, उहाँहरूबाट सिकेको पनि छु। ती सबैलाई समेटेर लिएर जाने कुराको सन्दर्भमा मैले थप त्यसमा काम गर्छु। तर के सँगसँगै अपेक्षा गर्छु भनेदेखि भने चाहिँ पार्टीको नेताहरूले पनि, जिम्मेवार नेताहरूले पनि यो समस्या बल्झाउने मात्र होइन, समस्यालाई समाधानै गरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा उहाँहरूको पनि भूमिका रहोस् भन्ने कुराको पनि अपेक्षा गर्छु। त्यसो गर्दा गर्दा आफ्नै घर हो, आफ्नै पार्टी हो, यसलाई मिलाएर लिएर जान सकिन्छ। र तेस्रो कुरा भनेको अब हामीले आफ्नो पार्टीभित्र जति छौँ हामी मात्रै मिलेर बसेर हुँदैन, हामीभन्दा बाहिर पनि ठुलो जमात छ, हामीले उनलाई पनि लिएर आउनुपर्नेछ। हामी आफू आफू चाहिँ सबै मिल्यौँ अनि बाहिर पनि ठुलो जमात बाहिर छ, नयाँ पुस्ताको साथीहरूलाई लिएर आउनुपर्नेछ। विभिन्न क्षेत्रमा साथीहरू हुनुहुन्छ, विभिन्न जाति समुदाय सबैको पार्टी हो कांग्रेस भनेको, सबै उमेर समूहको पार्टी हो कांग्रेस भनेको। यहाँ चाहिँ 80 वर्ष, 70-80 वर्षका मानिसहरू पनि हुनुहुन्छ, नौजवानहरू 25-30 वर्षको नौजवानहरूलाई पनि नेपाली कांग्रेस पार्टीभित्र बराबर ठाउँ दिएर लिएर जानुपर्नेछ, सबै जाति समुदायलाई समेटेर लिएर जानुपर्नेछ। त्यसैले कांग्रेस आफूभित्र घरभन्दा बाहिरका रहेका मानिसहरूसँग हामीले संवाद गर्ने हो, उहाँहरूलाई पनि मिलाएर लिएर जाने हो, घरभित्रकोलाई पनि मिलाएर लिएर जाने हो र हाम्रो आफ्नो राष्ट्रिय जिम्मेवारी पुरा गर्ने कुराहरूको सन्दर्भमा पार्टी हामी गर्छौँ।